मलाई सोध्नुभयो, आमालाई सोध्नुभयो, बुहारीलाई सोध्नुभयो, छोरीलाई सोध्नुभयो, छुट्टैका छोरा बुहारीलाई लगेर पैसा तपाईँले।
बुवा, तपाईँलाई अलिकति पनि लाज शरम छैन? यो मात्र छोरी बुहारी हो र हामी होइन? तपाईँले एकपल्ट सोध्न सक्नु भएन?
म यो घर त्यसै आएकी होइन, तपाईँको छोरा लिएर आएकी हो।
मेघा, म छु नि, किन चिन्ता लिन्छु म? हेर न, बल्ल त म विदेश जाँदैछु।
लौ, तिम्रो कपडा तिमी आफै धौ।
त्यो माइलो चाहिँ कहाँ गएछ? सुहानीको यस्तो पारा छ, लोग्ने चाहिँ कहाँ हो कहाँ अत्तो पत्तो छैन बिहानदेखिको। ऊ आयो तेरो गाउँ टुलो दाइ।
आमा, चिया खानुभयो, औषधि खानुभयो, बल्ल तरकारी केलाउँदै हुनुहुन्छ, खाना पाकेको छैन?
आयो अब यति बेला खाना पाकेको छैन भन्दै देखिनस् यहाँ तरकारी काट्दै गरे मान्छेलाई कति तनाव भएर चाहिँ चिया खानुभयो, खाना खानुभयो, खाजा खानुभयो, दबाई खानुभयो, यति बेला तँलाई आयो याद आमाको? मान्छेलाई यहाँ कति तनाव भइरहेछ।
होइन आमा, जहिले तनावै छ तनावै छ भन्नुहुन्छ, के को तनाव हो? अनि हजुर बिमारी मान्छेले तनाव लिएर हुन्छ त? हामी छौँ, दाइ भाउजू हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यस्तो केही भए भन्नु न हामीलाई।
अब के को तनाव भन्छस् त? तनाव मेरो मात्रै छ र यो घरभरि सबैको तनाव मैले नै लिनुपर्छ। अब एउटीलाई त बल्ल पन्साएँ भनेर ढुक्क भएको थिएँ, अर्की फेरि ऊ त्यसै गरेर हिँडिरहेछ। होइन के हुँदैछ बाबु यो घरमा, त आफै भन् त।
होइन, के भयो र आमा? कसको कुरा गर्दै हुनुहुन्छ? के भयो फेरि?
अब को हुनु नि, तेरै सुहानी नि को हुन्छ अरू? अब दोडा लुगा यसो मिचेर सुकाइदिएन भनेर काव्यालाई पठाएको थिएँ, फन्केर आउँछ बा।
चिनाले पो त्यस्तो गरे कि? के तपाईँको दुईटा कपडा धोएर सुकाउन सक्दैन थिए? काव्या, के तिमी नन्द भाउजूको झगडा पर्या हो?
अब यो पनि त्यस्तै छ नि, दोडा लुगा यसो धोकी भए नि हुन्थ्यो नि।
काव्याले फेरि किन झगडा गरे कि भाउजूसँग?
अब यो छ नि काहीँ नभए कि झगडा गरेर बसिहाल्यो नि भाउजूसँग।
आमा, त्यति जाबो कपडा तपाईँले धुन सक्नुहुन्न? नसकेको म आएर धोइदिन्थेँ, काव्यालाई भन्नुहुन्थ्यो। जब तपाईँलाई थाहा छ चिनालाई कपडा धुन आउँदैन भनेपछि जहिले त्यसले किन काम लगाउनु छ?
अब गर्न सक्दिनँ भनेर हुन्छ? अब बिहा गरेर घर आइसकेपछि काम नगरेर हुन्छ? अझै जान्दिनँ काम गर्न, बच्चा हो र? तपाईँ धेरै फुटफुटफुट नपार्ने। मैले सक्ने भएको भए तिमीलाई लगाइराख्नु पर्थ्यो। आफू बल्ल फुक्न जाँदा जाँदा कम्मर अलिकति सन्चो भएको छ, त्यही पनि अहिले तपाईँले गरे हुन्थ्यो रे।
मैले भनेको छु है आमा, चिनालाई कुनै पनि काम लगाउने होइन। जे भन्नु छ मलाई भन्नुहोस्। आजभोलिका बुहारीले सासूको गुन्नी धोएर बस्छन्, तपाईँले यो कुरा बुझ्नु पर्दैन। तपाईँको जस्तो जमाना ठान्नुभयो।
भो भो, अब तेरि सुहानीलाई काम नलगाउला नि त।
यति बुझ्नुभयो नि, ठिक बुझ्नुभयो। आइन्दादेखि यसो नगर्नुहोस्। काव्या, भाउसँग किन झगडा गर्यो? हँ?
दादा, मैले त भाउजूलाई केही पनि भनेको छैन, त्यति आमाको कपडा मात्रै धोइदिनु भनेको। हेर्नु न, भाउजू त त्यसै रिसाउनु भयो।
मान्छे त्यत्तिकै रिसाउँछन्, चिना त्यत्तिकै रिसाउने मान्छे होइनन्। या त तिमीले केही भनेको हुनुपर्छ, या आमाले केही भन्नुभयो क्या हो?
होइन दादा, मैले झगडा गरेको छैन। भाउजूले त्यति आमाको कपडा धोइदिनु भनेको, तिमी आफै धुन सक्दैनौ भनेर मसँग रिसाएर घर आएर झोला बोकेर जानुभयो।
यो तिमीहरूको व्यवहार देखेर त मेरो दिमागलै काम गर्न छोडिसक्यो। जहिले झगडा जहिले झगडा। तिमी दुइटै झगडा गरेर गएका हौ, तिमी आफै फकाएर लिएर आऊ, म जान सक्दिनँ। अरू मलाई केही पनि थाहा छैन, कहाँ पुगिन् के गरिन्, अहिले फेरि यहाँ के के हुने हो, खुर्कुने गरेर लिएर आऊ, म अरू केही पनि जान्दिनँ। भनेको सुन्नौ, खुर्कुने जाऊ।
भाउजू, मलाई माफ गर्नुहोस्, मेरो कारणले आज हजुरले मन दुखाउनु भयो। दादाले मलाई कस्तो गाली गर्नुभएको छ, जसरी हुन्छ घर हिँड्नुहोस्।
काव्य नानी, मसँग माफी साफी माग्नु पर्दैन, जान्न म घर सर।
भाउजू, त्यस्तो नभन्नुहोस् न। यदि मलाई काव्य नानी भन्नुहुन्छ भने जसरी हुन्छ घर हिँड्नुहोस्, नाइ नभन्नुहोस् न।
त्यो घरमा म बुहारी भएर भित्रिएकी हुँ कि नोकर्नी भएर? यदि तिनीहरूलाई काम गर्ने मान्छे चाहिने भए नोकर्नी ल्याउनु नि, किन बुहारी ल्याउनु पर्यो?
ओहो भाउजू, यस्तो कुरा नगर्नुहोस् न। हजुरलाई थाहा छ हजुरले एक दिन के भन्नुभएको थियो? हजुर मेरो नन्द होइन साथी हो भन्नुभएको थियो। साथीले भनेको कुरा पनि मान्नुहुन्न?
यो घरमा मलाई जहिले पनि नोकरको जस्तो व्यवहार गर्छन्। न मैले मेरा माइतीमा गरेँ, न मैले यो घरमा गर्नेछु।
प्लिज भाउजू, मेरो प्यारी भाउजू, हिँड्नुहोस् न, नाइ नभन्नुहोस्, हिँड्नुहोस् न भाउजू, प्लिज।
चिना, कहाँ गएकी थियौ तिमी? उहाँ माइलो खोजे खोजेछ तिमीलाई, जाऊ भित्र। काव्या, भाउजूलाई लिएर जा भित्र।
आमा, किन टोलाएर बस्नु भएको? किन चिन्ता गर्नुभएको छ? यसो गाउँतिर गएको थिएँ, एक दुई ठाउँ पैसा भने 2-4 दिनपछि दिन्छु भनेका छन्। अनि पैसा लिएर जाने मान्छे पनि 2-4 दिनपछि जान्छ रे। फेरि बुवालाई त्यति ठुलो रोग पनि त होइन, त्यो प्रेसर त हो, चिन्ता लिनु पर्दैन।
लु न बाबु, त्यसो भनेर मलाई सान्त्वना दिने काम मात्रै नगर्न। त्यो जाने मान्छे कहिले जाने हो निदो गर, अनि ऊ जाँदैन भने बरु तँ आफै भए पनि जा के। मलाई एकदम धेरै चिन्ता लागिसक्यो के छोरो, बुझ्न तैँले। मलाई कति गाह्रो भएको छ, तिमीहरू भन्छौ नि, भन्न सजिलो छ। आफ्नो बुढो उहाँ कति छटपटाएर बस्या होलान्।
चिन्ता नलिनु आमा, यदि जाने मान्छे ढिला भए तापनि तपाईँ हामी नि जाउँला। अनि फेरि बुवाको त्यति ठुलो रोग पनि त होइन, अपरेसन गर्नुपर्ने। यदि अपरेसन गर्नु परेछ भनेपछि पनि डाक्टरले समय दिन्छ, टाइम दिन्छ।
त्यसो भनेर कहाँ हुन्छ माइला? अब गाउँघरमा बुवाको खबर ल्याउने मान्छे पनि धेरै छैनन्। त्यो ल्याइहाल्ने मान्छेले पनि राम्रो भन्यो कि भनेन त्यो थाहा छैन। के भएको हो त्यत्तिकै भर्ना गरेर त राखेको होइन होला। अब अपरेसनै पो गर्नुपर्ने हो कि, मलाई कस्तो चिन्ता परेछ हेर्न। जे गरे पनि छिटो गर।
ल हेर्नुहोस् आमा, भित्र जाउँ, खाना खाने बेला भइसक्यो।
काव्य नानी, कहाँ जान लाउनु भयो?
कहाँ होइन, भाउजूकोमा जान लागेँ कि।
आमा, आजभोलि काव्य नानीको खुबै आउजाउ छ त जेठी बुहारीसँग। मैले त यत्रो कुटरो पारेर लगेको पनि देखेको थिएँ। आजभोलि काव्य नानीको निको चाल छैन है आमा, मैले भनिदिएको छु।
के भन्छ नि चिना? अलि होस गरेर कुरा गर है चिना। के भनेको, के बोल्दैछौ थाहा छ तिमीलाई? काव्यले यस्तो गर्छे यो कदापि हुन सक्दैन। काव्यले यो काम गर्नै सक्दिन। तिम्रो आँखामा छाया परेको हुन सक्छ, बुझ्यौ? मेरी छोरी कति छ भन्ने कुरा मलाई थाहा छैन र? नहुने नहुने आरोप देखेर कुम्लो कुटुरो, के देख्यौ कुम्लो कुटुरो?
मैले त जे देखेँ त्यही भनिदिएँ।
भाउजू, भाउजू, के गर्दै हुनुहुन्छ?
ए नानी पो आउनु भएछ त, भित्र आउनुहोस् न।
भाउजू, खाना पाक्यो?
अँ नानी, खाना खाइसकेँ। अनि तपाईँले खानुभयो कि नै?
खाएर आइसकेँ। दाइ गएको पनि यत्रो दिन भइसक्यो, घरमा केही छैन होला। के खाएर बस्नु भएको छ भाउजू?
नानी, थोरै चामल छ, 3-4 छाक हुन्छ होला। उता दाइ जानु भएको छ, काम बन्यो कि बनेन कुन्नी।
अब त दाइ पनि आउने बेला भयो, 2-4 दिनमा आउनुहुन्छ होला।
नानी, अहिलेसम्म कुनै खबर आएको छैन। कतै मेलापात भएको भए काम गर्न पाए हुन्थ्यो कि।
हे भाउजू, यस्तो कुरा नगर्नुहोस् न, दाइले थाहा पाउनु भयो भने के भन्नुहुन्छ?
के गरौँ के नगरौँ, मैले त केही पनि सोच्न सकिरहेको छैन नानी।
भाउजू, म त यहाँ केही छैन होला भनेर थोरै चामल लिएर आएँ, कसैलाई नभन्नु है।
काव्य नानी, के लिएर आउनुभएको? आमाले थाहा पाए के भन्नुहुन्छ? नानी, म त राख्दिनँ, तपाईँ लिएर जानुहोस्। बरु म 2-4 छाक भोकै बस्नु तयार छु।
हे भाउजू, थालिदिनुहोस्, दिनु न दिनु।
नानी, तपाईँ लिएर जानुहोस्, बरु म 2-4 छाक भोकै बस्नु तयार छु, तर आमाको त्यो तितो वचन मेरो मन छ्या छ्या हुन्छ।
हे भाउजू पनि राख्नु, आमाले उहाँ कहाँ जान्ला भनेर सोध्दै हुनुहुन्थ्यो, फेरि ढिला गऱ्यो भने मार्नुहुन्छ। म गएँ है।
मेघा, तिमीले यो के गरेको? हेर, आमाको बारी हो यो, उहाँले देख्नु भने के भन्नुहुन्छ?
हेर्नुहोस् न, घरमा काम गर्ने कोही पनि हुनुहुन्न, फेरि बुवा पनि बिमारी हुनुहुन्छ। यसो बारीमा तरकारी थियो, खनखरस गरिदिउँ कि भनेर।
त्यो त राम्रो कुरा हो मेघा, तर के गर्नु, हेर न आमाले कुरै बुझ्नुहुन्न।
चिना पनि घरको काम गर्छिन् र काव्य पनि कलेज जानुहुन्छ, अनि यसो काम गरिदिउँ कि भनेर कसले गरिदिन्छ र?
ठिकै गर्यौ मेघा, अब बुवा पनि बिमारी, आमा पनि तनावमा हुनुहुन्छ। अब चिना घरको काम गर्दा ठिकै छ, काव्य कलेज जानुपर्छ, यसो फुर्सद हुँदा घरको काम आएर सघाउँदा राम्रै हुन्छ नि। तिमीले जे गर्यौ राम्रै गर्यौ। अब खानासाना पकाउनु पर्यो, जाउँ एउटा पछि गरे पनि हुन्छ यो काम त।
त्यहाँ हाम्रा घरका छोरी चेलीलाई तेरो घरमा लगेर राख्ने, यताका कुरा उता, उताका कुरा यता गरेर भुलाउने होइन नि। हाम्रो त्यहाँ घरभरि काम छ, चिना यत्रो काम गर्छ घरको, काव्या कलेज जानुपर्छ, घरमा सबैजना बिरामी छौँ। मैले निकै छन्द पाएको छु है, अलि होस गर्ने।
आमा, त्यस्तो मैले के गरेर त्यस्तो नराम्रो गरे जस्तो मलाई लाग्दैन।
तेरो आनी बानी मलाई थाहा छैन र त कति छेस् भन्ने कुरा। हेर है, मैले तँलाई भनिदिएको छु, फेरि केही कुरा यताउति गर्ने होइन नि, नत्र राम्रो हुँदैन, बुझिस्?
चिना र काव्या भनेको त मेरा बहिनी सरी नै हुन्। बहिनीलाई पनि त्यस्तो नराम्रो कुरा सिकाउँला र मैले?
तँ जस्ता उत्ताउला हाम्रा घरका छोरीबरी होइनन्, बुझिस्? फेरि छुट्टिएर एक्लै बसेको छु, जे गर्दा नि हुन्छ भनेर यो नसोच्ने तैँले। फेरि मैले जाति मान्दिनँ नि तँलाई, होस गर है भनिदिएको छु।
आमा, तपाईँले दिएको त खाइरहेको छु नि, त्यस्तो के गल्ती गरेर मैले?
आमा किन मेघा भाउजूसँग झगडा गरिरहनु भएको छ? के गर्नु र त्यस्तो मेघा भाउजूले?
के गर्दिनँ यसले, पाइ भने के मात्रै गरेकी छैन यसले। तिमीहरूलाई के थाहा छ र? यो कुरो त मलाई पो थाहा छ त, यो कहाँसम्म कि छे, के मात्रै गर्छे भनेर। फेरि सुनै अक्कडी, तँलाई आमाले गाली गरी नभन्, तँलाई अर्ती बुद्धि पनि दिएको, बुझिस्?
ए आमा पनि जहिले कराएर बस्नुहुन्छ साना साना कुरामा, जहिले कचकच, कहिले उला कराउनु भएको छ कहिले उला कराउनु भएको छ। तपाईँ कहिले पनि एकछिन चुप्प लाएर बस्न सक्नुहुन्न? भाउजू जानुहोस् तपाईँ आफ्नो काममा, यहाँ आफूलाई भोक लागिसक्यो, अहिलेसम्म चामल केलाएर बस्नु भएको छ। आउनुहोस् भित्र जाऊ।
तेरो बाउ पनि कहाँ गतिला छन् र कति घमण्ड गर्छन् के उसले। भनेको त एउटा पिटिक्कै केही टेर्नु छैन। उसलाई उहाँ जमदार साहब भएपछि मलाई ढुक्क छ, आनन्द छ, चिन्ता नगर भन्छन्। हामीलाई चिन्ता हुँदैन को को गाउँको मान्छेलाई पठाउँदाखेरि, तँ जान त भनेर पठाउन खोज्दा नि पर्दैन पर्दैन भने। फेरि चिनाले बहिनीलाई पठाउन त, अहिले कलेज पनि बिदा छ भन्दा बहिनी पनि हुँदैन अरे, आफै जान्छन्। यी बुढाले गर्दा यो मलाई चिन्तामाथि चिन्ता, चिन्तामाथि चिन्ता बनाउँछन् कि म वाक्क दिक्क भइसक्यो बुढा देखेर। आफूलाई कति रातभरि निन्द्रा लागेको छैन, कति चिन्ता परेछ। ऊ एउटा जेठो बाठो यसो बाउको घरमा के छ अवस्था, आमाको के छ भनेर यसो खोजीनीति गरे भए पनि त थाहा पाउँथ्यो होला नि, जान्थ्यो होला यसो खोजेर बाउलाई भेट्न। त्यो पनि छैन। जहीँबाट पनि मलाई नै मात्रै चिन्ता दिन्छन्, घर परिवारले चिन्ता मलाई नै, छोराछोरीले चिन्ता दिन्छन् मलाई नै, यो बुढाले हुँदा हुँदा चिन्ता दिन्छ मलाई नै। म त आफै जानुपर्ने छ बाबु, म त साह्रै चिन्ता परेछ।
त्यही त आमा, मैले त भनेकै हो नि म जान्छु भनेर, टेर्ने पटक्कै होइन, आफ्नै जिद्दी गर्ने हो। त्यही खै जमदार अङ्कलसँग जान्छु, यहाँ भएपछि म ढुक्क हुन्छु भन्नुभयो, अहिले हेर्नुहोस् त यत्रो चिन्ता।
बुवाले त भनिहाल्नुहुन्छ नि, यत्रो लाठे छोरा भएपछि तपाईँ आफै बुझ्नु पर्दैन। अहिले गाउँ गाउँ डुलेर अहिले खबर लिएर हुन्छ, त्यो काना कहाँको मान्छेसँग पठाएपछि यस्तै हुन्छ।
त्यही त नि दादा, मेरो पनि कलेज बिदा छ, म पनि जान्छु भन्दा बुवाले मान्नु भएन।
बुवा त हस्पिटलमा भर्ना हुनुभयो अरे, पैसाको के छ कस्तो छ व्यवस्था? हस्पिटल जस्तो कुरा अब एक महिना दुई महिना कति दिन राख्ने हो, पैसा छ छैन, पैसा पठाउन भन्नुभएको छ।
अब पैसा जस्तो कुरो अब घरमा के नै हुन्छ र बाबु? अलिअलि भएको पैसा बुवाले लिएर जानु भइहाल्यो, अब फर्किहाल्छु, धेरै दिन लाग्दैन भनेर लानुभएको। अब मलाई पनि त्यति राम्रो पैसा कहाँ कहाँ छ के के छ मलाई पनि थाहा छैन। हेर अलिअलि गाउँमा त लाउनु भएको छ, अब त्यो के छ हर हिसाब त्यो बुवालाई नै थाहा छ, मलाई केही थाहा छैन। अब जसरी नि पैसा त हेर पठाउनै पर्यो, अब पैसा कसलाई पठाउने कसरी पठाउने अब तैँ आफै जाने हो कि। ठिकै छ, म गाउँमा यसो खोजीमेली गरी हेर्छु, अब कसले पत्याउने हुन् मलाई त्यो पनि थाहा छैन। अब माग्ने कोसँग, मैले अहिलेसम्म कहीँ गाउँमा गएर एक रुपियाँ पैसा कोहीसँग मागेको छैन। हेर बाबु, सबै तिमीहरूकै बाउले गर्ने हो नि यो।
हर हिसाब व्यवहार लिने दिने, कसलाई लाउने, कोसँग उठाउने, कसलाई केमा दिनुभएको छ, कसलाई कसरी दिनुभएको छ, यो कुरा मलाई केही पनि थाहा छैन। म बच्चाहरूलाई त्यही भन्छु, सबै कुरा बुवालाई नै थाहा छ। अब कसरी के गर्ने त आफै सल्लाह गर, मलाई नि भन, त पनि यसो कोहीसँग सक्छस् भने भनी हेर। अब जसरी भए पनि छिटो चाँडो गरेर हेर बाबु, बुवाको लागि पैसा चाहिँ पठाउनै पर्छ। अब भएन भएन भने बरु म बुढी आफै भए पनि पुर्याइदिए हो, म जान्छु। म यसरी यो तनाव लिएर बस्न सक्दिनँ। म के भइसक्यो होला भन्न, मलाई कति चिन्ता छ बुवाको।
आमा, हजुरले चिन्ता नलिनुहोस्, हजुरले जति सक्नुहुन्छ पैसा खोज्नुहोस्। अहिले त हजुरको छोरा म छौ नि, किन चिन्ता लिनुहुन्छ? अब बिरामी मान्छेलाई पनि त यत्तिकै छाड्नु भएन नि। यदि पैसा मिलेन भने म मेरो माइतीबाट मगाउँछु।
भाउजूले भनेको पनि ठिकै हो आमा। दादा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, पैसाको चाजोपाजो त मिलाइहाल्नुहुन्छ नि। के पैसाकै कारणले बुवाको उपचार रोकिएला त?
बहिनी, तिमीले भनेको कुरा पनि ठिकै हो। अब अस्ति मसँग भएको पैसा खेतमा बैनापट्टा गरेँ। अब बुबाको व्यवहार कहाँ छ, के छ, के गर्नुभएको छ केही थाहा छैन। अब आमालाई पनि नभन्नु रहेछ। त्यसैले त अस्ति मैले घरको ऋण व्यवहार म चलाउँछु भनेको थिएँ। यदि मलाई थाहा भएको भए त अलि यो अवस्था आउने थिएन नि।
हामीले आजदेखि नै भनेको र पहिलेदेखि नै भनिरहेका छौँ, यो घर व्यवहार हामी चलाउँछौँ भनेर। बुवाले दिन्छु भन्नुहुन्छ, वास्तै गर्नुहुन्न। देख्नुभयो आमा, अहिले यो अवस्था आयो। बुवा हस्पिटलबाट आउँदा बित्तिकै भनिदिनुहोस्, हामी यो व्यवहार चलाउँछौँ।
हो नि आमा, भाउजूले भनेको पनि ठिकै हो। हजुर बिरामी, बुवा बिरामी, जहिले तनावमा किन बस्नुहुन्छ? अब बुवा सहरबाट आएपछि दाइ भाउजूलाई घर व्यवहार सम्हाल्न दिएर आनन्दले बसे भइहाल्यो नि।
भो अब यो कुरा छोडिदिउँ, बुवा हजुर निको भएर आउनुहुन्छ अनि सबै परिवार बसेर सरसल्लाह गरौँला। सबैभन्दा पहिला चाहिँ बुवा हजुरलाई कहाँबाट कसरी हुन्छ पैसा खोजी मेली गरेर पठाउनु पर्यो नि। अब फेरि यो छ नि एउटा, यो यसलाई पनि लाउनु पर्यो नि। हामीले मात्रै तनाव लिएर खोजेर गर्ने कुरो हुन्छ? अंश चाहिँ खाने बाउको, अनि त्यसलाई चाहिँ भागीदारी नबनाउने, त्यसलाई पनि भागीदारी बनाउनु पर्छ। हेर माइला, हामीले मात्रै गर्ने होइन। अहिले उहाँ कहाँ गएर डुलेर मस्त बसिरह होला, यहाँ घरमा यत्रो हामीलाई तनाव छ। जा त्यो डङ्किनीलाई बोलाएर लिएर आइज माइला, जा गइहाल।
हजुरले भनेको कुरा पनि ठिक हो आमा।
कस्तो ठिक हो? एकदमै ठिक हो नि। हामी मात्रै छोरा बुहारी हो र उनीहरू होइनन्। एक्लै पैसा दिने होइन नि, सबै छोरा बुहारीलाई एकै ठाउँ राखेर भाग बराबर लगाएर बल्ल दिनुपर्छ। मैले भनिदिएको छु नि।
काव्या, जो त भाउजूलाई बोलाएर लिएर आऊ।
भाउजू, भाउजू।
ओ महारानीको सवारी भयो यति बेला। होइन, अलिकति तेरो दिमाग छैन? यहाँ यत्रो सबै परिवार बसेर हल्ला खल्ला भइरहेछ, यसो के भयो होला भनेर अलिकति आउँदैन अक्कल अक्कडी? उहाँ बुवा हजुर बिरामी भएर सर लागेछ, कति तनाव छ यहाँ आफूलाई चाहिँ। तिमीलाई त आनन्दसँग सुत्न पाए हुन्थ्यो है। यति बेला लखरक लखरक हल्लिँदै आउँछ, त्यही पनि बोलाउन पठाएर।
भाउजू, बुवा त बिमारी भएर हस्पिटलमा हुनुहुन्छ।
भर्ना भएको एक हप्ता भयो बुवा, पैसा पुगेको छैन, त्यही खबर पठाउनु भएको छ।
हो भाउजू, हामी पनि सँगै जान्छौँ भनेको, बुवा हजुरले पर्दैन भन्नुभयो। जमदार अङ्कललाई लिएर जानुभएको छ।
मैले त थाहै पाइनँ, थाहा पाएको भए त आइहाल्थेँ नि।
घरमा पनि पैसा छैन, अलिअलि भएको पनि बुवाले लिएर जानुभयो। सबै पैसा हामीले मात्रै नि त गर्ने कुरो भएन नि। उहाँ बुवालाई अर्जेन्ट पैसा पठाउनु पर्ने भयो, नत्र बुवाको उपचारै रोकिन्छ अरे। सबै हामीले मात्रै गर्ने होइन होला नि त। अब यसो हेरेर विचार गर्नु।
त्यही त, हाम्रा मात्रै बाबुआमा हुन् र सबैका हुने, हामीले मात्रै खर्च बेहोर्न सकिँदैन। सबैका बाबुआमा नि सबैले बराबर खर्च बेहोर्नुपर्छ।
त्यही त भाउजू, बुवाले सहरबाट पैसा पठाउनु भनेर खबर पठाउनु भएको छ। मसँग भएको पैसा पनि अस्ति बैनापट्टा गर्यो। के गर्ने कसो गर्ने म त केही सोच्नै सकेको छैन।
के ट्वाल्ला परेर हेरे कि नि, मुख छैन बोल्नलाई। देवरले के भन्दैछ, देउरानीले के भन्दैछ? उहाँ बुवालाई छिटो पैसा पठाउनु पर्यो अरे, उहाँ को माथि गाउँको मान्छे जाँदैछ अरे, एक दुई दिनमा पठाउनु पर्ने अरे। अब कति हुन्छ हिसाब गरेर देवरलाई बुझाउने। हेरेकी छ ट्वाल्ला पर, अलिकति दिमाग छैन तेरो, बोल्न सक्दिनस् कि मुख छैन?
घरमा पैसा छैन, मैले कहाँ खोज्न? फेरि उहाँ पनि घरमा हुनुहुन्न।
अब सक्दिनँ उहाँ हुनुहुन्न भने सुख पाउँछु भने कि तैँले? तँ पनि घरकै मुली होस् त, बाउको सम्पत्ति त थाक्क लिएर बसेकै थिएस् त खाएर, अनि अहिले सक्दिनँ उहाँ हुनुहुन्न भनेर धर पाउँछेस्? अनि अरू सम्पत्ति बुझ्ने बेलामा अरू चिज लिने बेला त उहाँ चाहिएन त महारानीलाई, अहिले चाहिँ उहाँ हुनुहुन्न।
आमा, मैले भनिदिएको छु है, हामीले मात्रै खर्च बेहोर्न सक्दिनौँ।
देखिस् त, ऊ दिन भने चाहिँ भिजेको बिरालो जस्तो गरेर लुरुक्क परेर हिँडे कि यो कम्की छ यो ठगुवाई, केही दिन भने चाहिँ दाँतबाट पसिना आउँछ। हेरै देवेन्द्र, मैले भनिदिएको छु तँलाई, जसरी हुन्छ जहाँबाट हुन्छ योसँग लिएर छाड्ने।
हेर्नुहोस्, मैले भनिरहेको छु, बाबुआमा त हाम्रा मात्रै त होइनन् नि, उनीहरूको पनि त हो नि। खर्च त सबैले बराबर गर्नुपर्छ। फेरि भाउजू भनेर खुसुक्क गएर पैसा दिनुहोला र पछि नराम्रो हुनेछ नि, यो कुरा चाहिँ ध्यान दिनु होला।
चिना, तिमीले भनेको कुरा पनि ठिक हो, तर दाइ भाउजूको अवस्था अहिले एकदमै नाजुक छ। फेरि दाइ पनि घरमा हुनुहुन्न। भाउजूले अझैसम्म कतै ऋण व्यवहार लेनदेन कतै गर्नु भएको छैन। यस्तो अवस्थामा भाउजूसँग पैसा माग्न के ठिक होला र? मलाई त कति अड लागिरहेको छ।
अवस्था यस्तो छ भनेर हुन्छ? ऋण धन गरेर भए पनि दिनु परेन, पछि त सम्पत्ति आदि फक्रक्क गरेर लान मुन्टेला नि।
छोरा भइसकेपछि बाबुआमाको सम्पत्ति खाने हक र अधिकारको कुरा हो, यसमा तिमीले अन्यथा किन लिन्छौ?
हो, अधिकार छ भने उनले जसरी भए पनि ऋण धन गरेर भए पनि उनले पैसा दिनुपर्छ। जबसम्म तिनले पैसा दिँदिनन् नि तबसम्म तपाईँले पठाउन पाउनुहुन्न। यो कुरा चाहिँ ध्यान दिनु होला, बुझ्नुभयो तपाईँले?
तिमी जबरजस्ती नगर, म त भन्दिनँ, तिमी आफै गर। मान्छेको अवस्था र व्यवस्था हेरेर कुरा गर्नुपर्छ। दाइलाई दुःख पर्दा म भाइ काम लागेन भनेपछि मेरो सम्पत्तिको के अर्थ रह्यो? तिमी आफै भन त।
ए, तिमीसँग त्यति धेरै नै पैसा भयो होइन, दुनियाँलाई बाँड्दै हिँड्ने। यदि मैले भनेको मान्दिनँ भने नि जाऊ त्यही घरमा गएर खाने बस्ने त्यही सुत्ने गर, बुझ्यौ तिमीले?
तिमी अलिक बढी बोल्यौ, चुप लाग।
ए, तिमीले म माथि हात उठाउन खोज्यौ होइन?